बडा महाराज राज पृथ्वीनारायण शाहप्रति हाम्रो सम्मान छ जहिले पनि। यो चन्द्र र सूर्य झण्डाप्रति जहिले पनि उच्च सम्मान छ। जर्मनका झोले कार्यकर्ताको झण्डालाई हामीले यो देशबाट निकाल्न अब सक्नुपर्छ। विदेशका कुरा ल्याउँदै मान्छे मार्दै गट्याङ गट्याङ गर्दै 2030 साल 2036 साल गाउँ गाउँमा गयो। यही झापा होइन, यही मोरङ होइन, गल्ली गल्लीमा लुकाएर मादल बजाउँदै डिङ डिङ गर्दै जनताका दिमाग र मुटु र मनहरू भट्काउँदै भएका उद्योग कल कारखाना सारा बन्द गर्दै आज मलेसियामा खुलाइदिन्छु फ्रीमा आउरे मलाई भोट देऊ, कतारमा खुलाइदिन्छु मलाई भोट देऊ। के नेपाल सर्गेट मदर हो? के हामी नेपालीहरू अर्काका देशमा काम गर्नका लागि जन्मेका हौँ? होइनौँ भने आज 80 लाख युवाहरू किन विदेशमा छन् त? तपाईँको पनि प्रत्येक घर घरमा प्रत्येक 3 जना नेपाली मध्ये 2 जना नेपाली आज विदेश गएर फर्किन्छ। एकजनाले भन्यो रे, कुवेतमा काम गर्ने एकजना दाईले मलाई भनेको थियो, कुवेतमा आफूले बोले रे, मेरो देशमा गहुँ उत्पादन हुन्छ, मेरो देशमा आलु हुन्छ, मेरो देशमा लसुन हुन्छ, मेरो देशमा धान हुन्छ, यी सबै चिज मेरो देशमा हुन्छ भनेर सुन्दाखेरि कुवेतीले सोध्यो रे, त्यसो भने मेरा देशमा के हेरेर बसेको छस्, आफ्नै देश फर्की, तेरो देशमा केही छैन भन्दाखेरि मन र मुटु दुख्यो भन्छु। आज यो मुलुक विश्वको सबैभन्दा राम्रो मुलुक, विश्वको सबैभन्दा सुन्दर मुलुक, विश्वको सबैभन्दा ठुल्ठुला हिमालय भएको मुलुक, विश्वको एउटा मात्रै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको भूमि, यो विश्वको देवभूमि हो। यो देवभूमिलाई रगतले रङ्ग्याउनेलाई हामी कानुनी कटघरामा जेल हालेर हतकडी लगाएर जिन्दगीको अन्तिम चरण गर्छौँ। तपाईँ साथ दिनुहोस्, त्यस्ता अपराधीलाई यो देशमा अब बाँच्ने अधिकार छैन। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, तिनका छोरा, तिनका देश लुट्नेहरूलाई हतकडी हालेर जेलमा हाल्न हुने। कोरियाका राष्ट्रपतिले, पूर्व राष्ट्रपतिले अरबौंको भ्रष्टाचार गरिन् भनेर कानुनी कटघरामा हाल्न हुने। तर मेरा देशका यी अरिङ्गाल प्रधानमन्त्रीले अरबौं भ्रष्टाचार गर्दाखेरि टुलु टुलु हेरेर बस्ने, यो कदापि हुँदैन। सात दिनुस् हालिन्छ, कानुनी कटघरामा उभ्याइन्छ। धर्म बेच्न पाइँदैन, वाइट बडी गर्न पाइँदैन। आज म सनम शाक्यको घरमा छु। हामी गाउँमा यस्तो कानुनका केही बुँदाहरू चेन्ज गर्नुपर्छ यो मुलुक बचाउनलाई। यो संविधानभित्रको यो कानुनका केही बुँदाले यो मुलुकलाई परिवर्तन गर्न पटक्कै दिँदैनन्। यदि यो कानुन विधान देशको हित विपरीत, नागरिकको हित विपरीत, समाजको हित विपरीत छ भने त्यसलाई चेन्ज गर्नुपर्छ। कसैले बाबा माथिबाट आएर शिवले लेखेका कानुन होइन, अरिङ्गालले बनाएको कानुन हो यो। यसलाई चेन्ज पनि गर्न आवश्यक परे चेन्ज गरिन्छ। तपाईँ ढुक्क हुनुहोस्। हाम्रो गाउँमा हुन्छ, एउटा टिचरले एउटा छोरीलाई, एउटा विद्यार्थीलाई बलात्कार गर्यो भने के गर्ने भने कानुन चेन्ज गरेर भए पनि फाँसीमा लट्काउने हो त्यस्तालाई। तर नर्मल मान्छेले भ्रष्टाचार गरे, बलात्कार गर्यो भने अर्कै सजाय होस्। एउटा प्रहरीले चोर्यो भने के हुन्छ? त्यो प्रहरीलाई सर्वसहित कैद हाल्नुपर्छ, किनकि त्यो सामानको रक्षा गर्नका निमित्त तलब खाएको छ। आज त्यही प्रहरीको डिएसपीले एउटा सनम शाक्यको लासलाई दिनभरि घुमाउँछ अनि बेलुकापल्टि आएर अहिले जेलको भन्दा बाहिर गएर पैसा पेरेर जेलभन्दा बाहिर आएर स्वतन्त्र जिन्दगी जिएर फेरि प्रहरीको वर्दी लगाउँछ भने त्यस्तालाई कानुनी कटघरामा उभ्याउने कि नउभ्याउने? आज राज्यमा तपाईँको अपराध गरेका छन् यिनीहरूले। हामीले के हुन्छ थाहा छ? जब राति पर्छ, राति पर्यो भने एकान्त बाटोमा हिँड्दाखेरि हामीले हाम्रा कुल देउतालाई सम्झिन्छौँ, कतै भूत नआओस्, कतै प्रेत नआओस्। तर आज बजारको बिचमा काहीँ एक्लै हिँड्दाखेरि एउटा मात्रै आश हुन्छ कि प्रहरी आएर मलाई बचाउँछ गुन्डाबाट, प्रहरी आएर मेरो धनको सुरक्षा गर्छ, प्रहरी आएर मेरो ज्यानको सुरक्षा गर्छ। त्यही प्रहरीको वर्दी लगाएको वर्दीधारी गुन्डाले आज सनम शाक्यको लासलाई फेन घुमाउने त्यो अपराधी हो। त्यसलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। आज उभ्याउन सकेनन् केही फरक पर्दैन, सत्ता त जान्दिनुहोस्।
हामी उभ्याउँछौँ यिनीहरूलाई कानुनी कटघरामा। हतकडी हाल्नु कसरी पर्छ हामीलाई थाहा छ स्पष्ट। यो मुलुकमा जे मन लाग्यो त्यही गरेका छ, जे पायो त्यही गरेका छ, जे मन लाग्यो त्यही गरेका छ। यो देशका कसैका बाउको वीरता हो जे मन लाग्यो त्यही गर्नलाई। यो देशमा संविधान छैन, संविधान छ, संविधान अनुसार काम गरौँ, नियम अनुसार काम गरौँ। आज रवि लामिछानेले बोल्यो जेल हालिदेऊ, भोलि अपिल त्रिपाठी बोल्ला जेल हालिदेऊ, मैले बोले खुट्टा बाँच अर्काको टाउको फोड, के तिम्रा बाउको वीरता हो यो देश? जे मन लाग्यो त्यही गर्नलाई हिम्मत र दम छ भने आऊ सर्वोच्चमा, अदालतमा आऊ, तिमीहरूलाई फेस गर्ने शक्ति हामीसँग छ। यदि हिम्मत र दम छैन भने कानुनी कटघरामा उभ्याउँछु। दम र हिम्मत यदि छैन भने घरभित्र चुप लाएर सुत। जुन दिन तपाईँको कानुनी राज्य पालना हुन्छ त्यो दिन पाकिस्तानको इमरान खान यही देशमा जन्मिनेछ कि त होली वाइन खाएर विदेश जाऊ। तिम्रो आमाले होली वाइन खाइ खुवाइसकिन् कि त विदेश भाग्ने अहिलेबाट बाटो बनाऊ, होइन भने कानुन प्रयोग गर्न हामीले पनि जानेका छौँ। खुब ठुला कुरा गर्छन्, संविधान प्रयोग गर्छौँ, संविधान प्रयोग गर्छौँ। संविधानको एउटा सेक्सन भन त बाबै, एउटा सेक्सन भन त, तिमीलाई सिकाउँछु म त्यो सेक्सन। सम्माननीय प्रधानमन्त्रीज्यू, कसैले धर्म बेच्यो भने त्यसलाई 5 वर्ष जेल सजाय र 1 लाखको जरिवाना हुन्छ त के खड्ग प्रसाद ओली संविधानभन्दा ठुलो छन्? छैनन् भने कानुनी कटघरा त्यही संविधान प्रयोग गरेर तिमीलाई जेल हामीले पनि हाल्न जानेका छौँ। खुब संविधानको कुरा गर्छन्। अस्ति अर्को अध्यक्ष के संविधान प्रयोग गर्न विषादी तरकारी बेच्यो भने के हुन्छ? फौजदारी कसुरले के भन्छ? विषादी तरकारी पैठारी गर्ने, बेच्ने, किनाउने मान्छेले यदि विषादी कसैले बेच्यो भने त्यसलाई कानुनी कटघरामा उभ्याइन्छ भन्छ भने विषादी तरकारी बेच्ने प्रधानमन्त्री र त्यसका मन्त्रीलाई कानुन लाग्दैन? लाग्छ। यही संविधान प्रयोग गर्छौँ अनि ठाँस्छौँ जेल। त्यसपछि संविधान प्रयोग जरा गर भने 14 वर्ष बचिसक्यौ, 2 वर्ष अरू वर्ष 16 वर्ष बस, त्यसपछि थाहा हुन्छ। बुढा संविधान जान्ने कुरा गर्छन्। हामी के चाहन्छौँ भने हामी मुलुकमा संविधान लागू होस्, संविधानका प्रत्येक सेक्सनको राम्रोसँग पालना होस्, कानुनी राज्यको पालना होस्। अघि यहीँ आउनुभयो एकजना मेयर साहब, तपाईँकै मेयर साहब, बाबा काम गर्न दिएको छैन, जनप्रतिनिधिलाई भट्काएको छ, अर्कालाई कट्काएको छ। यस्तो शासन पद्धतिले यो मुलुक पटक्कै विकास हुँदैन। मुलुक विकास गर्नलाई यो शासन पद्धतिको जबसम्म जरा उखेलेर फालिँदैन तबसम्म विकास हुँदैन। भोलि यही शासन पद्धतिमा यदि म पनि मन्त्री भएँ भने मभन्दा ठुलो भ्रष्टाचारी कोही पनि हुँदैन, किनकि यो सिस्टमले भ्रष्टाचार गर्न सिकाउँछ, यो विधिले भ्रष्टाचार गर्न सिकाउँछ, यो नीतिले अपराध गर्न सिकाउँछ भने यो नीतिको परिवर्तन गर्न जरुरी छ यदि साँच्चै चाहेको हामीले मुलुक बनाउने हो। होइन चुप लाएर बस्ने हो, भाषण सुन्ने हो, घर जाने हो, भात खाने हो भने आज सुन, भोलि उडाउ, अझ छोरो जन्मिन्छ अस्ट्रेलिया पठाऊ, छोरी जन्मिन्छ अमेरिका पठाऊ, अर्को जन्मिन्छ कतार, अर्को जन्मिन्छ कुवेत पठाऊ। होइन भने मुलुक चेन्ज गर्नलाई एकजुट बनाऊ। हामी 10 देखि 12 वर्ष काम गरौँ। विश्वका हरेक मुलुक श्रमदानले बनेका छन् भने यो मुलुक श्रमदानले किन बन्दैन? यो मुलुक एग्रिकल्चरले किन बन्दैन? यो मुलुक टुरिज्मले किन बन्दैन? यो मुलुक हाइड्रो इलेक्ट्रिसिटीले किन बन्दैन? हामी पहिला त नेपाली बन्न पर्यो, पार्टीभन्दा माथि उठ्न पर्यो, नेपाली बन्न पर्यो। नेपाली बनिसकेपछि यो मुलुक परिवर्तन हुन्छ। यति भनिरहँदा आज हामी भ्रष्टाचारी र राष्ट्रघातीका विरुद्धमा छौँ। म तपाईँलाई एउटा कविता सुनाउँछु। मार्सी चामल खाए मैले स्वास्थ्य शिक्षा बेचेँ, मार्सी चामल खाए मैले स्वास्थ्य शिक्षा बेचेँ, इतिहासमै झापालीको नयाँ नाम लेखेँ, इतिहासमै झापालीको नयाँ नाम लेखेँ, किनकि म मेडिकल माफिया हो। यस्ता माफिया यो देशमा उदाएका छन्। अर्को छ, हावा बोले झुट बोले नागरिकलाई ढाँटे, हावा बोले झुट बोले नागरिकलाई ढाँटे, अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे, अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे। नागरिकता बेचे मैले होली वान खान, नागरिकता बेचे मैले होली वान खाएँ, टाउको पेट घाँटी दुख्दा सिङ्गापुर धाएँ, टाउको घाँटी पेट दुख्दा सिङ्गापुर धाएँ।
गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे हिमाल पनि बेच्छु, गुठी धर्म कानुन बेचे हिमाल पनि बेच्छु, विश्वकै भ्रष्टाचारी म इतिहासमै नाम लेख्छु, किनकि म दुई तिहाईको सरकारको प्रधानमन्त्री खड्का प्रसाद ओली हो। यो छ यो देशको हालत, यो राज्यको हालत। धेरैले भन्छन् विरोध गर्यो विरोध गर्यो, यो बाबै 8 खर्बको तपाईँको राजस्व उठ्छ, 9 खर्ब 31 अर्ब इन्का रेङ्गालले खान्छन्। अनि हामीले विरोध नगरेर फुलमालाले स्वागत गर्नु यिनीहरूलाई। 8 खर्बको राजस्व उठेको 9 खर्ब यिनीहरूले खान्छन् नीतिगत भ्रष्टाचार गरेर। 8 खर्ब राजस्व उठ्छ, तिमीहरू 4 खर्ब खाऊ न, तिमीलाई हामी फुलमालाले स्वागत गर्छौँ। आज 10 खर्बभन्दा बढी आर्थिक ऋण छ। देश प्रत्येक दिन पाकिस्तान बन्दैछ, प्रत्येक दिन अर्थतन्त्र कङ्गो बन्दैछ। यसरी यो मुलुकलाई डुबाएका छन्। 6 खर्बको मात्र बेरुजो छ। हरेक 80 लाख युवाहरू विदेश जान्छन्। यसका नियन्त्रणका लागि हामी एकजुट हुनुपर्छ र राष्ट्रियतालाई बचाउनुपर्छ। अब म मोरङमा गएँ, तपाईँहरूलाई म भन्ने छु, हात उठाइदिनु होला कृपया। स्थानीय सर्वप्रथम त विराटनगर महानगरपालिकाबाट कोही हुनुहुन्छ? हात उठाइदिनु होला। कोही पनि छैन क्या? विराटनगर महानगरपालिकाले बेरुजो मात्रै 11 करोड 15 लाख 53 हजार गरेको छ भने उसले मोज मस्ती खर्च मात्रै 2 अर्ब 50 करोड 4 लाख 22 हजार गरेको छ। यो छ विराटनगरको डाटा। त्यसपछि बेलबारी नगरपालिकाको कोही छ? छैन भने 1 करोड 39 लाख 43 हजारको बेलबारीले बेरुजो गरेको छ, मोज मस्ती खर्च मात्रै 16 करोड 49 लाख 25 हजार गरेको छ। त्यसपछि लेटाङ नगरपालिकाले मात्रै 3 करोड 57 लाख 60 हजारको बेरुजो गरेको छ, 15 करोड 95 लाख 75 हजारको मोज मस्ती खर्च गरेको छ। त्यसपछि पत्थरी शनिचरे नगरपालिका, त्यसले 1 करोड 22 लाखको 22 लाख 69 हजारको बेरुजो गरेको छ, 26 करोड 20 लाख 92 हजारको मोज मस्ती खर्च गरेको छ। रङ्गेली नगरपालिकाले 3 करोड 5 लाख 54 हजारको बेरुजो गरेको छ, 4 करोड 58 लाख 61 हजारको मोज मस्ती गरेको छ। रतुवामाई नगरपालिकाले 77 लाखको बेरुजो गरेको छ, 4 करोड 72 लाख 9 हजारको तपाईँको मोज मस्ती खर्च गरेको छ। त्यसपछि सुनबर्सी नगरपालिकाले 11 करोड 42 लाख 86 हजारको बेरुजो गरेको छ, 3 करोड 16 लाख 42 हजारको मोज मस्ती गरेको छ। त्यसपछि तपाईँकै नगरपालिका उर्लाबारी, उर्लाबारीको को को हुनुहुन्छ हात उठाउनुहोस्। भर्खरै तपाईँका मेयर साहबलाई अहिले मैले यो डाटा देखाएको थिएँ तल बसेको बेला। हो ज्ञानेन्द्रजी, म सरकारी कर्मचारीलाई कारवाही गर्नेवालामा छु भन्नुभएको छ। आदरणीय मेयरज्यू, तपाईँ त्यो धर्म निभाउनुहोस्। पछिल्लो पटक म उर्लाबारीमा आउँदाखेरि तपाईँको हिसाब किताब जिरो होस्, म यही चाहन्छु। तर पनि उर्लाबारी नगरपालिकाले 2 करोड 7 लाख 43 हजारको बेरुजो गरेको छ। आदरणीय मेयर साहबज्यू, कि त तपाईँले यो पैसा तपाईँका त्यही बेरुजो गर्ने सरकारी कर्मचारीलाई कानुनी कटघरामा कानको बुट्टा उखलेर तिर्न लगाउनुहोस्, कि त तपाईँले तिर्नुहोस् यो पैसा, उर्लाबारीका नागरिकको पैसा। त्यसपछि गएर मोज मस्ती खर्च मात्रै उर्लाबारी नगरपालिकाले हामीले मुद्दा हाल्ने उपमेयर साहब कहाँ हुनुहुन्छ, यो रकमको बारेमा मुद्दा हालेर छलफल गर न, हामी तपाईँलाई फुलका मालाले स्वागत गर्छौँ। आपसी बन्डा आपसी भागबन्डा मिलेन भनेर तिमीहरू मुद्दा हाल्छौ भने झोलमा खान गएकी, चोट्टा खान गएकी बुढी झोलमा डुबेर मरि नहोस्। 1 करोड 92 लाख 69 हजारको तपाईँको उर्लाबारी नगरपालिकाको मोज मस्ती खर्च छ। त्यस्तै सुन्दर हरैचा नगरपालिकामा 74 लाख 4 हजारको बेरुजो छ, 56 लाख 91 हजारको मोज मस्ती खर्च छ।
त्यसपछि बुढीगङ्गा गाउँपालिकामा 1,22,37,000को बेरुजो छ, 1,15,20,000को मोजमस्ती खर्च छ। त्यसपछि धनलाल धन गाउँपालिकामा 2,04,40,000को बेरुजो, त्यस्तै गरी ग्रामथान गाउँपालिकामा 91,12,000को बेरुजो, त्यस्तै गरी जहाज गाउँपालिकामा 9,08,32,000को बेरुजो छ। यत्रो पैसा कहाँ जान्छ हो? त्यसपछि मोजमस्ती खर्च मात्रै 5,13,09,000 रुपैयाँ छ। त्यसपछि कानेपोखरी गाउँपालिकाको बेरुजो मात्रै 1,82,56,000 रुपैयाँ छ। मोजमस्ती खर्च मात्रै 17,40,18,000 रुपैयाँ छ। त्यस्तै गरी कटहरे गाउँपालिकाको बेरुजो मात्रै 7,69,76,000 छ। त्यसै गरी मोजमस्ती खर्च 1,37,81,000। त्यसै गरी केराबारी गाउँपालिकामा 1,38,54,000। त्यसपछि मोजमस्ती खर्च मात्रै 16,30,87,000 छ। जताततै लुटकान छ, लुट मात्रै छ। त्यसपछि लुग्लाङजुङ गाउँपालिका भन्ने रहेछ यो, त्यसमा 1,11,44,000को बेरुजो, 72,91,000को मोजमस्ती खर्च छ। मोरङको जम्मा बेरुजो भनेको 60,80,73,000 छ। यो 60 करोडको 30 करोड मात्र मोरङवासीलाई स्वास्थ्य र शिक्षामा खर्च गर्दा भइदिया भए यहाँको कुनै पनि नागरिकले शिक्षा र स्वास्थ्यका लागि तडपिनु पर्ने थिएन। यो त बेरुजो मात्रै हो, जो नीतिगत भ्रष्टाचार हो यो। त्यस पछाडि मोजमस्ती खर्च सुन्नुभयो भने ढल्नुहुन्छ यहाँ। मोरङ जिल्लाले मोजमस्ती खर्च 3 अर्ब 20 करोड 76 लाख 92 हजार गरेका छ। यो पहिला पहिला 62 सालमा राजाले 77 करोड नेपाल आर्मीलाई आफ्नो तलब लिन्थे, तर मोरङ जिल्लामा मात्र यहाँका जनप्रतिनिधि र सरकारी कर्मचारीले मिलेर मोजमस्ती खर्च मात्रै 3 अर्ब 20 करोड 76 लाख 92 हजार गरेका छन्। त्यसको 10% मात्र खर्च यहाँ गरिदिया भइदिया भए यो मोरङले स्वास्थ्य शिक्षा लगायतका आधारभूत चिजमा फ्रीमा पाउँथ्यो। यी भ्रष्टाचारीका विरुद्धमा उठ्ने या नउठ्ने? हामी भनौँ भ्रष्टाचारी मुर्दाबाद। उर्लाबारीमा अब जनसागर ओर्लिसकेको छ। यो मुलुक बनाउन अब लागौँ। यस्ता भ्रष्टाचारी नीति मिच्ने, कानुन मिच्नेलाई हामी प्रार्थना गर्छौँ भगवानसँग, कृपया इमरान खान जस्तो एउटा प्रधानमन्त्री जन्माइदे यो देशमा, जसले भ्रष्टाचारीलाई कानुनी कटघरामा उल्टो हतकडी लगाएर लट्काउन सकौँ। त्यो दिन बेलुका बसेर मजाले दुध र भात खान मन छ। तपाईँलाई छ या छैन? छ भने सबैलाई म लास्टमा भन्छु, भ्रष्टाचारी मुर्दाबाद, देशद्रोही मुर्दाबाद, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद।